बन्नुपर्छ भन्ने मेरो कन्भिक्सन छ। हामीलाई कतिलाई ठिक लाग्ला, कतिलाई ठिक नलाग्ला, तर मेरो कन्भिक्सनले, मेरो विश्वासले के भनेको छ भने सत्ता पक्ष र प्रतिपक्षका आफ्ना मतहरू छन्। प्रतिपक्षभित्र पनि फेरि थुप्रै छन्, सत्ता पक्षभित्र पनि छन्। डेमोक्रेसीमा, लोकतन्त्रमा यो स्वाभाविक प्रक्रिया हो भन्ने कुरा बुझ्न हामी कसैलाई पनि त्यति गाह्रो पर्ने कुरा छैन। तर फेरि पनि हामी अहिले लोकतन्त्र र यसको संरक्षण र सुदृढीकरणको लागि र आम जनतामा देखा परेको निराशा या असन्तुष्टिलाई सम्बोधन गर्नको निम्ति हामी सत्ता पक्ष र प्रतिपक्ष मिल्न सक्ने हदसम्म एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो कन्भिक्सन भएकै हुनाले मान्य सदस्यहरूलाई थाहा छ, सत्ता पक्षभित्र पनि पटक पटक हामीले छलफल गरेका छौँ कसरी प्रतिपक्षका विषयहरूलाई पनि सकिने हदसम्म सम्बोधन गरेर विश्वासमा कसरी लिने भनेर धेरै बैठकहरूको आयोजना मैले गरेको छु। र प्रतिपक्षसँग, मुख्यतः प्रमुख प्रतिपक्षसँग पटक पटक बैठक बसेर, यद्यपि ती बैठकहरूको श्रृङ्खला हेर्दा बाहिर मिडियामा कहिलेकाहीँ भ्रम पनि के गर्दैछ प्रधानमन्त्रीले, कति प्रतिपक्षको नेतालाई सिंहदरबार बोलाएको छ, बालुवाटार बोलाएको छ, मिटिङ गरेको छ, सायद यो भ्रष्टाचारको मुद्दामा लेनदेन गर्न होला भन्ने जस्ता बडो वाहियात कपोल कल्पित प्रचारबाजीहरू पनि विभिन्न कोणहरूबाट नभएका होइनन्। तर आज म सभामुख महोदय, म यो सम्मानित सदन समक्ष प्रष्ट भाषामा भन्न चाहन्छु, त्यहाँ भ्रष्टाचारको विषयमा एउटा वाक्यमा भन्दा बढी अरू केही भनिएको पनि थिएन, चर्चा गरिएको पनि थिएन। दोषी नछुटुन्, निर्दोष नपरुन्, यो मान्यताबाट अनुसन्धान गर्ने निकायलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनुपर्छ भन्ने बाहेक कुरा थिएन। कुरा थियो यो सम्मानित सदनलाई सुचारू कसरी गर्ने, सधैँ अवरोध हुने, सधैँ अप्ठ्यारो हुने यतिका धेरै विधेयकहरू छन्, छिटोभन्दा छिटो अहिले पनि यहाँ उठ्यो सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, प्रहरी समायोजन ऐन, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक लगायतका अत्यन्त जरुरी विधेयकहरू हामीले छिटोभन्दा छिटो पारित गर्नु छ। टिआरसीसँग सम्बन्धित, सत्यनिरूपण तथा मेलमिलापसँग सम्बन्धित विधेयक छिटोभन्दा छिटो टुङ्ग्याउनु छ। र म के राख्न चाहन्छु सभामुख महोदय भने, म शान्ति प्रक्रियाको पनि एउटा हस्ताक्षरकर्ता हुनुको नाताले यसका बाँकी काम टुङ्ग्याउने र त्यसलाई टुङ्ग्याउनको लागि सकारात्मक वातावरण बनाउने दायित्व र जिम्मेवारी पनि ममा अलि बढी छ भन्ने मेरो विश्वास छ। त्यसकारण लगातार बैठक बसेर समिति, सदनमा समितिहरू कति बनाउने, कसरी बनाउने, कस कसले बाँड्ने, टिआरसीको बिल छिटो कसरी पारित गर्ने, सत्ता पक्ष र प्रतिपक्षको बीचमा समझदारी कसरी कायम गर्ने भन्ने विषयमा नै ती बैठकहरू थिए। र आज फेरि एकचोटि हामीले त्यस खालका बैठकहरू निरन्तर अगाडि बढाउनुपर्छ। हामीले परम्परागत ढङ्गले मात्रै सोचियो भने हामी सत्ता पक्ष हौँ जसरी पनि आफ्नो कुरो माथि पार्ने, हामी प्रतिपक्ष हौँ जसरी भए पनि सत्तालाई अप्ठ्यारो पार्ने, घेर हाल्ने, भएको भए नि नभएको भए नि निचोर्ने चिथोर्ने गऱ्यौँ र सत्ता हो हाम्रो, सत्ता भएपछि पेलिदिने भनेर सत्ता पक्षले भन्यो भने अहिलेको जनता, अहिलेको राष्ट्र, अहिलेको हाम्रो आवश्यकतालाई बिल्कुल त्यसले सम्बोधन गर्दैन, बरु त्यसले थप निराशा र दुर्घटनालाई मात्रै बढावा दिन्छ भन्ने विश्वासको कारणले। र मैले सुरुमा नै भनेको थिएँ, मलाई प्रधानमन्त्री हुन त तर्क त धेरै गर्न सकिन्छ, तर मलाई प्रधानमन्त्री त म दुईचोटि त भइसकेकै हो, म तेस्रोचोटि हुनुपर्ने अवस्था आइलाग्यो। मैले सायद प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्ष दलका अहिले भएका नेताहरूलाई र मान्य सदस्यहरूलाई थाहा छ, म केही दिनको लागि मात्रै भयो भने ठिकै छ, मैले केही कुरा नेपाल राष्ट्रको अगाडि र नेपाली जनताको अगाडि भन्नु छ। सुशासनको पक्षमा, लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा, संविधानको रक्षाको पक्षमा र शान्ति प्रक्रिया टुङ्ग्याउने पक्षमा र जनताले दिनदिनै भोगेका हैरानी, चाहे लाइसेन्स लिँदा होस्, चाहे पासपोर्ट बनाउँदा होस्, चाहे अरू सामान्य दैनिक काममा ती हैरानीलाई सम्बोधन गर्ने कुरा या अर्थतन्त्रमा देखिएको चापलाई कम पार्न मैले के गर्न सक्छु गर्ने कुरा। मैले 10 दिन प्रधानमन्त्री भए पनि म बल गर्छु, 15 दिन भए पनि मैले सम्झिन्थेँ त्यति बेला विश्वमा कैयौँ नेताहरू प्रधानमन्त्रीहरू 12 दिन 13 दिन 10 दिन भएका पनि म पढ्थेँ त्यति बेला, को को किन किन।